हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ।
हर्क साम्पाङलाई लाग्यो ठूलो झट्का। मेयर बनाउँछु भन्दै आश्वासन दिएका हर्ककै विश्वासिला पात्र निनाचन्द्र राई सहित 100 जना भन्दा बढीले एकै पटक पार्टी छाडे। श्रम संस्कृति पार्टी छाड्दै राईले भने मेयर बनाउँछु भनेर प्रयोग गर्नुभयो, म माथि धोका भयो। आफ्नै प्रिय पात्रले पार्टी छाडेपछि हर्क साम्पाङ तनाव। दर्शकवृन्द, भावी मेयरको आश्वासन पाएका हर्क साम्पाङका सहयोगी निनाचन्द्र राईले धोका भएको भन्दै श्रम संस्कृति पार्टी परित्याग गरेका छन्। धरानमा आयोजित पत्रकार सम्मेलन मार्फत राईले आजदेखि श्रम संस्कृति पार्टी र हर्क साम्पाङसँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको घोषणा गरेका हुन्। राईले आफूलाई धरानको भावी मेयर उम्मेद्वार बनाउने आश्वासन दिएर पार्टीमा भित्राइएको तर पछि आफ्नो बाचा विपरीत अर्कै व्यक्तिलाई अघि सारिएको आरोप लगाएका छन्। उनले हर्क साम्पाङले आफूलाई पटक पटक मेयर उम्मेद्वारका रूपमा आश्वस्त पारेको दावी गरेका छन्। उहाँले मलाई नै मेयरको उम्मेद्वार तपाई नै हो, कन्फर्म हो भन्नुभएको थियो। मैले त्यसैको विश्वासका आधारमा पार्टीमा प्रवेश गरेका थिएँ। अहिले आएर अर्कैलाई अघि सार्नुभयो, राईले भनेका छन्। उनका अनुसार आफू मात्र होइन, 100 जना भन्दा बढी कार्यकर्ताले पनि श्रम संस्कृति पार्टी आजैदेखि छाडेका छन्। यद्यपि उक्त दावीको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। हर्क साम्पाङलाई स्वतन्त्र उम्मेद्वारका रूपमा धरानको मेयर बनाउन सक्रिय भूमिका खेलेका राई पार्टी गठनपछि केही समय स्वतन्त्र राजनीतिक अभियानमै थिए। गत वैशाखमा उनी औपचारिक रूपमा फेरि श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। तर पछिल्लो समय हर्क साम्पाङले धरानको भावी मेयर उम्मेद्वारका रूपमा धनबहादुर राईको नाम सार्वजनिक गरेपछि असन्तुष्टि चुलिएको बताइएको छ। धनबहादुर राई 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्ष निर्वाचित भएका थिए। निनाचन्द्र राईले पार्टी प्रवेश गराउँदा आफूलाई मेयर बनाउने स्पष्ट प्रतिबद्धता गरिएको दावी गर्दै अहिले आफूलाई धोका दिएको महसुस भएको बताएका छन्। उनको बहिर्गमनसँगै श्रम संस्कृति पार्टीभित्र आन्तरिक विवाद र नेतृत्वको निर्णय प्रक्रियामाथि नै प्रश्न उठ्न थालेका छन्। यता हर्क साम्पाङ वा श्रम संस्कृति पार्टीको नेतृत्वले भने निनाचन्द्रको आरोपबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन।